आज पनि राजावादीको आन्दोलन थियो र?
किन सरकार?
मैदानमा त एकजना मात्रै देख्छु त।
कमेडी नाइट्स विथ च्याम्पियन्सको पछिल्लो एपिसोडमा पूर्व राजा ज्ञानेन्द्र शाहको क्यारिकेचर गरेका कलाकार प्रभात लामाले आफूलाई धम्की आएको गुनासो गरेका छन्। सो एपिसोडको प्रसारणपछि पूर्व राजाका समर्थकहरूले फोन गरेर धम्की दिएको उनको भनाइ छ। फेसबुकमा लामो स्ट्याटस लेख्दै उनले भनेका छन्, कमेडी नाइट विथ च्याम्पियनको पछिल्लो अङ्कमा मैले पूर्व राजा ज्ञानेन्द्रको क्यारिकेचर पछि केही साथीहरू रिसाएर म्यासेज फोन गरिराख्नु भएको छ। म हालको गणतान्त्रिक मुलुकको स्वतन्त्र नागरिकको हैसियतले महामहिम राष्ट्रपति र सम्माननीय प्रधानमन्त्रीज्यूको पनि गलत कार्यको व्यङ्ग्य र प्रश्न उठाउने अधिकार राख्न सक्छु भने पूर्व राजाको क्यारिकेचर गर्दा गलत के भयो? तपाईँको राजा नआउँदै यस्तो रवाफ देखाउनुहुन्छ भने साँच्चै राजा आएको दिन के गर्नुहुन्छ? मलाई मेरो काम गर्न दिनुस्, तपाईँ तपाईँको राजा ल्याउँदै गर्नुहोस्। रह्यो कुरा जनजातिले राजाको क्यारिकेचर गरेकोमा असन्तुष्टि, क्षमता र ल्याकत राख्नुहुन्छ भने तपाईँ पनि गर्नुहोस्। कलाकारितामा आउनुहोस्, जातभातको कुरै नगर्नुहोस्, यो शोभनीय कुरा पनि होइन। अर्को बुझ्नुपर्ने कुरा, हास्य व्यङ्ग्य कलाकारले जसको क्यारिकेचर गर्दैमा उहाँको मान मर्दन गरिने भन्ने होइन, बरु त्यो पात्र मार्फत धेरै कुरा र विचार ठट्यौली शैलीमा धेरै कुरा व्यक्त गर्न खोजिएको हुन्छ। व्यक्तिगत रूपमा उमेरको हिसाबले हेर्ने हो भने पनि पूर्व राजा हजुरबुवा समान हुनुहुन्छ। उहाँलाई गर्नुपर्ने सम्मान र आदर सधैँ उस्तै छ। मलाई राम्ररी थाहा छ उहाँलाई कुन सम्मान दिनु पर्ने हो भनेर, त्यो तपाईँले सिकाइराख्नु परेन। व्यक्तिगत रूपमा उहाँलाई उत्तिकै आदर भाव व्यक्त गर्न सक्छु जति उहाँ सम्मानित र आदरणीय हुनुहुन्छ। त्यसैले मलाई कुनै पनि शैलीको धाक धम्कीको भाषा प्रयोग नगरिदिनुहोला। कार्यक्रम केवल मनोरञ्जनको लागि तयार पारिएको हो, राजनैतिक अभिष्ट पुरा गर्न, कसैलाई सकाउन वा बनाउन तयार पारिएको कार्यक्रम होइन। हेरेर मजाले हाँस्नुहोला। कमेडी नाइट्स विथ च्याम्पियनको 13औं एपिसोडमा लामाले पूर्व राजाको क्यारिकेचर गरेका थिए। उनको प्रस्तुति औसत थियो। यसअघि उनले निर्वाह गरेको पूर्व मन्त्री अफ्ताब आलमको पात्रले चर्चा र प्रशंसा पाएको थियो।